देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण मूलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन, जय मङ्गोल। आज चाहिँ मे 3 वैशाख 20 2082 सन् 2025 र यो इलामको सन्दकपुर वार्ड नम्बर 3 को माईपातल गाउँमा चाहिँ हामी छौँ र यहाँ चाहिँ हाम्रो मङ्गोल म्युजियम भवन निर्माण हुँदैछ र यहाँ हाम्रो सरहरू काम गर्दै हुनुहुन्छ।
जय मङ्गोल छ है ए गोपाल तिमीलाई करोड मङ्गोलको।
मौसमले गर्दा चाहिँ एकदम गाह्रो भइरहेको छ काम गर्नको लागि, तैपनि एउटा हुन्छ नि मूलवासी मङ्गोलहरू चाहिँ एकजुट भइसकेपछि चाहिँ कुनै पनि कार्य गर्नको लागि रोक्दैन भने जसरी नै हामी यहाँ विभिन्न सङ्घर्ष गरेर चाहिँ हाम्रो काम चाहिँ रोकिएको छैन, कामहरू भइरहेको छ।
आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ तिमी वीर गोपालको।
जय मङ्गल सर। कहाँबाट सर तपाईँ चाहिँ श्रमदानको लागि?
म चाहिँ तेह्रथुमबाट हो र अहिले चाहिँ जिल्ला सभा होइन के अरे प्रदेश सभा सदस्य पनि हो।
हजुर, तेह्रथुमबाट है हजुर।
प्रदेश
ए कति दिन भयो तपाईँ यहाँ आएर श्रमदान गर्नुभएको?
म चाहिँ अस्ति हाम्रो अप्रिल 17बाट।
हजुर, अहिले त मे 3 भइसक्यो आज। ए लगातार गरिरहनु भएको छ है। हिजो आज अस्ति एकदमै मौसमले एकदम च्यालेन्ज दिइरहेको छ नि सर।
हजुर, मौसम चाहिँ अब यो मङ्गल म्युजियममा जब म आएँ पछाडि चाहिँ अब यो हाम्रो दोस्रो सत्र ढलान पछाडि चाहिँ हाम्रो लागि अब यो प्लास्टरको लागि चाहिँ मौसम चाहिँ अलिकति अनुकूल नभइरहेको।
हजुर, त्यही पनि काम त रोकिएको छैन।
हामी कन्टिन्यू जस अब प्रतिकूलताको साथसाथै पनि हामी चाहिँ के गरेको छौँ भने जुधेर अब चाहिँ के छ भने म के अरे प्रकृतिसँग चाहिँ जुधेरै पनि हाम्रो कामलाई चाहिँ अगाडि बढाइरहेको छौँ।
हजुर हजुर
अब माथि माथि गरिसक्यो होइन, अब माथि सक्यो, मुलो अझै बाँकी छ, उता गर्दै हुनुहुन्छ उताको साथीमा चाहिँ।
हजुर सर, हजुर हजुर
अब यो मुनि चाहिँ फेरि अब यति दिन रहेको भएमा चाहिँ अब हामी यहाँनिर एउटा टाँड भन्छ होइन, टाँड बनाएर चाहिँ अब फेरि पनि प्लास्टरलाई फेरि चाहिँ अब कम्प्लिट गर्नलाई चाहिँ तयारी गर्दैछौँ।
हजुर। एकचोटि तपाईँको फेस देखाएर जय मङ्गल भनिदिनु न सर।
ल है त, ल जय मङ्गल।
हजुर, हस्, जय मङ्गल। ल हामी अरू ठाउँहरू पनि भिजिट गरेर देखाउनेछौँ तपाईँहरूलाई, किन भन्दाखेरि अहिले चाहिँ यो एकदमै वर्षायाम सुरु भए जस्तो एकैछिनमा पानी पर्ने अनि घाम चाहिँ एकदमै कम लाग्ने हुँदाखेरि चाहिँ काम गर्न पनि एकदमै असहज महसुस भइरहेको छ। अनि हाम्रो अहिले कामदारहरू पनि अलिक कमै हुनुहुन्छ, अनि त्यही भएर अलिकति गाह्रो छ, तर काम चाहिँ रोकिएको छैन।
मौसमको प्रतिकूलतालाई मध्यनजर गर्दै हामी के छ भने
तिम्रो सपना सदा सदा साकार भइजाओस्।
बालुवा स्टोर गर्ने काम गर्दैछौँ। बालुवा चाहिँ स्टोर नगरिकन हामीलाई समस्या भएको छ।
तिम्रो सपना सदा सदा साकार भइजाओस्।
यहाँ हिजो पुरै बगाएर लगेको छ, यो चाहिँ पुरै बगाएर लगेको अवस्था हो। त्यसले गर्दाखेरि बालुवा स्टोर गर्नुपर्ने पहिलो प्राथमिकता रहेकोले गर्दाखेरि हामी चाहिँ बालुवा
युगौसम्म तिम्रो दर्शन, युगौसम्म तिम्रो दर्शन दीर्घायु रहोस्, दीर्घायु
ल उहाँ चाहिँ चितवन जिल्ला सभाका सदस्य हुनुहुन्छ अनि हाम्रो श्रेष्ठ तामाङज्यू केन्द्रीय सभा सदस्य।
रहोस्। जय मङ्गोल छ है ए गोपाल तिमीलाई।
ल आउनुहोस्।
भरिदिन्छु, तपाईँ चाहिँ बोकेर यहाँ ल्याइदिनु, बोकेर ल्याउनु थाकेँ। तपाईँ चाहिँ यहाँ राख्नु।
चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन।
भित्र चाहिँ हाम्रो गीत पनि बजिरहेको छ मङ्गोलकै, अनि यहाँनिर यसरी
चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन।
काम भइरहेको छ। सम्भवत हामी जुन 10 सम्म चाहिँ हामीले जसरी पनि सम्पन्न गर्नुपर्ने हुन्छ, त्यसैले अब हामी अर्को फ्लोरमा जानेछौँ र हाम्रो सरहरू यहाँ हुनुहुन्छ।
अन्यायमा लड्न परे पनि, अन्यायमा लड्न परे पनि मङ्गोल हट्ने छैन,
जय मङ्गोल। उहाँहरू चाहिँ निरन्तर सुरुवाती चरणदेखि नै लाग्नु भएको छ, मङ्सिरको फर्स्टदेखि नै, र निकै ठुलो योगदान छ।
मङ्गोल हट्ने छैन।
किन भन्दाखेरि घाम पानी केही पनि नभनिकन चाहिँ निरन्तर लागिरहनु भएको छ।
जय मङ्गोल छ है ए गोपाल तिमीलाई करोड मङ्गोलको।
आजको दिनमा श्रद्धा गर्छौँ,
थोरै परिचय मात्रै दिनु सर।
जय मङ्गल। मेरो चाहिँ चन्द्रमोहन
आजको दिनमा
हजुर
म चाहिँ यो मङ्गल म्युजियमको व्यापार सभा सचिव
श्रद्धा गर्छौँ तिमी वीर गोपाल,
हजुर।
अनि केन्द्रीय सभा सदस्य पनि।
ए भनेपछि तपाईँहरूको चाहिँ सङ्गठनबाट जुनै सभाको जुनै पोस्टमा भए पनि जुनै पदमा भए पनि हामी चाहिँ एक समान हौ भनेर काम चाहिँ निरन्तर गर्दै हुनुहुन्छ है।
तिमी वीर
एकदमै खुसी लाग्यो सर। हस् सर, हस्, जय मङ्गल। यहाँबाट भित्र यो चाहिँ फर्स्ट फ्लोर, तलको ग्राउन्ड फ्लोर, अनि यहाँबाट भित्र चाहिँ एउटा रुम छ। अनि बाहिर तर फिनिसिङ भएको छैन, फिनिसिङ भइसकेपछि चाहिँ अलिक अर्कै देखिन्छ है। अनि यहाँबाट देखिने नजारा पनि देखाउँछु है म तपाईँहरूलाई।
जय मङ्गोल छ है ए गोपाल तिमीलाई करोड मङ्गोलको।
यसरी पारी चाहिँ मौसम क्लियर भएको बेलामा चाहिँ राम्रो देख्छ भ्यू चाहिँ है।
आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ तिमी वीर
निरन्तर हाम्रो विभिन्न जिल्लाबाट श्रमदानको लागि निरन्तर चाहिँ हाम्रो नेता कार्यकर्ताज्यूहरू चाहिँ आउँदै जाँदै गर्दै हुनुहुन्छ। यतिखेर चाहिँ अलिकति हाम्रो श्रमिकहरू अलिकति कम हुनुहुन्छ, तर पनि फेरि भोलितिर त आउनुहुन्छ उहाँहरू।
तिमी वीर गोपाल।
अनि फेरि काम त तीव्र गतिमा अगाडि बढ्ने नै छ। यसरी देख्न सक्छौँ। अब हामी यतापट्टि जान्छौँ। अलिकति म्यानेज गर्न चाहिँ एकदम गाह्रो भइरहेको छ। प्लास्टरहरू गर्दाखेरि चाहिँ एकदम यो तिरपालहरू टाङ्नु पर्ने काम अलिकति अलिक ढिलो ढिलो हुन जाने हुँदा तैपनि कुनै पनि अवस्थामा हाम्रो काम चाहिँ रोकिरहेको छैन। यसरी काम भइरहेको छ।
कसरी जन्म्यौ मङ्गोलको कोखमा ए गोपाल तिमीले,
हस् त, जय मङ्गल। फेरि अर्को भिडियोमा भेट्नेछौँ।
कसरी जन्म्यौ मङ्गोलको कोखमा ए।
हस् त, जय मङ्गल।
त्यो खोलामा चाहिँ बालुवा घोलेर उतापट्टि टालिदियो गारामा। अरू त्यो तल आयो नि त पोलहरू उ त्यहाँ छ नि त।
केटाहरू तर्सेर लिएर आउँछ भनेर यहाँ गफ गर्दै गरेको अघि नै टाल्यो।
गोला बनाएर पो ल्याइछ।
भन्नु मात्रै पर्छ भन्दा यहाँ मलाई सुनाउँदै हुनुहुन्थ्यो क्या मैले।
एउटै भाइले यो घोला बनाउनु अरे भन्यो, अनि मैले बनाइदिएँ।
ठ्याक।
मैले होइन
ठुलो नबोल है, अहिले केटाहरू तर्सेर खोला लिएर आउँछ भनेको थिएँ मैले, हो सुनिरहेको रहेछ।
घोला बनाउनु अरे दाजु भन्यो, अनि घोला पनि भन्यो, मैले बनाइदिएँ।
अझै झ्यालमा पक्रिन लाउँछ कराउँछ भने परैबाट आफै लिएर आउँछ। त्यहाँ काटिहाल्नु भएको थियो, यता पकाएर त्यहाँ भुटेले।
पैसा दिएको दिइहाल्छ। अब ऋण नखाने मान्छे ऋणै रात परेन, ऋणै रात परेन। अब एकचोटि नि धन पनि नभएको ऋण पनि नभएको मान्छे, अनि एकैचोटि त्यत्रो ऋण सधाउनु पाउँदैन दिन्छ।
अनि कहाँको दरबारले कहाँ
अनि मेरो छोराले मेरो सम्पर्क भाइको जेठानले भन्यो नि, भान्जाले म 25 वर्षको बसेको 8 नम्बरको 8 घरमा ऋण राखिदिएको थिइनँ, तर 5 घुमिसक्यो भने। अनि 9 महिनामा अन्तमा घर पत्ता लगाएर पैसा उठाएर 40,000 रुपियाँ 83 40,000 चाँदी
उठाउनु त भयो।
40,000
गणेश दाइले त लेख्नु जित्नु भएन होला है
गणेश दाइलाई अनि दुलाबारी पानी खेतबाट अगाडि काम हालेपछि मात्रै बसेको मात्रै उनीहरू गयो, थोरै मात्रै उठाइ हाले।
ए
मेरो बहिनीको बुढा पनि स्याङ्जाको गुरुङले 9 जना त्यसलाई पनि त्यति बेला 3 रुपियाँ 4 रुपियाँ दिएको थियो भने ऊ अरब तिर गएर उता परेको पैसा।
हाम्रो
स्थानमा छौँ भनिदिनु न।
तेह्रथुमबाट आउनुभएको छ मङ्गल दान गर्नु। उहाँहरू चाहिँ धमाधम यो मङ्गल म्युजियमको लागि हेर्नुहोस् त कसरी काम गर्नुहुँदैछ उहाँहरूले। पुरा छोरी मान्छे भएर बालुवा गिट्टीको काम गरिरहनु भएको छ।
यस्तो हुनुपर्छ मङ्गोल भएर है, मङ्गोल भएर यस्तो हुनुहुन्छ। उहाँ हेर्नुहोस्, उहाँले तलबाट लिफ्ट दिइरहनु भएको छ, सिफ्ट दिनुभएको छ। अब हाम्रो भवन करिब करिब 90% क्लियर भइसकेको छ, 90% क्लियर भइसकेको छ। अब 10% मात्रै छ। अब यस्तै तरिकाले हामीले अब चितवनबाट, तेह्रथुमबाट, अब नेपालभरिबाट आइरहनु भएको छ उहाँहरूले पुरा मङ्गोल दान गर्नुको लागि भन्दै तपाईँहरूले पनि हेर्नुहोस् र ल अब एकछिन ल यहाँ के गर्दै।
ल जय मङ्गल है। हाम्रो म्यामहरूले पनि मङ्गल योगदान आज पुर्याउँदै हुनुहुन्छ हाम्रो मङ्गल म्युजियममा। अलिक मजाले चाल्नु भयो एकैचोटि।
कति
हुँदैन, तिन हुँदैन, तिन हुँदैन, धेर हुन्छ। ल प्लास्टर हाम्रो धमाधम भइरहेछ। हाम्रो यहाँ चन्द्र सरले गोलाहरू तयार गर्दै हुनुहुन्छ। अब हामी मसला बनाउँछौँ प्लास्टरको लागि।
त्यो हल
हजुर, अलिअलि सोर्नुपर्छ होला।
बाहिरको बालुवा
छोटो भिडियो क्लिप बनाउँदैछु म आजको हाम्रो मङ्गल योगदान हाम्रो श्रेयस लगायतका चितवन जिल्ला सभा सदस्यज्यू पनि हुनुहुन्छ, केन्द्रीय सभा सदस्य श्रेयस तामाङज्यू लगायत हामी केन्द्रीय सभा सदस्य चन्द्र बुन्छेङज्यू, निर्माण सभा समितिको सचिवज्यू पनि हुनुहुन्छ उहाँ। स्टार्टिङबाटै उहाँले नै यो भवनमा योगदान पुर्याइराख्नु भएको छ, मङ्गल योगदान। जय मङ्गल।